भक्तपुरको ताथलीमा एकजना राजु नाम गरेको केटो बस्दथ्यो। एक दिन ऊ आफन्तकोमा जान भनेर हिँड्यो, तर गलतीले अर्कै ठाउँमा ओर्लियो। रात पर्दै थियो। अलि पर उसले एउटा होटल देख्यो। आजको रात त्यही होटलमा काट्ने निर्णय गरेर ऊ होटलतिर लम्कियो।
नमस्ते सर, सरलाई केही सेवा गरौँ?
आज रातिको लागि मलाई एउटा कोठा चाहिएको थियो।
ए भइहाल्छ नि सर, ए लिनुहोस् चाबी।
को हँ त्यहाँ?
म हो सर, ढोका खोल्नुहोस् त प्लिज। तपाईँको कोठाबाट के के आवाज आएको जस्तो लागेर आएको म, के समस्या परेको हो र सर?
अघि मैले कोही मान्छे हिँड्या जस्तो आवाज सुनेको थिएँ के।
ए त्यो आवाज त अघि म हिँडेर आउँदाखेरि आएको होला नि।
हुन सक्छ।
डराउनु पर्दैन, यहाँ केही पनि छैन त्यस्तो, ढुक्क हुनुहोस्।
हेलो, तपाईँ एकैछिन यहाँ आइदिन सक्नुहुन्छ? मलाई अलिकति सहयोग चाहिएको थियो। आउनुहोस् आउनुहोस्, भित्रै आउनुहोस्।
त्यो ढोका किन लगाउनु पर्यो? के परेको भए भन्नु पर्यो मलाई, नत्र त म जान्छु।
मलाई खासमा चाहिँ तपाईँ नै चाहिएको हो क्या।
के रे? यस्तो कुरा चाहिँ नगर्नु है मसँग, म त नत्र पुलिस बोलाउँछु नि फेरि।
तपाईँले कुरो बुझ्नु भएन के? मलाई अघिनको घटनाले अलि डर लागिरहेको थियो, त्यही भएर सँगै एकछिन बसिदिनुहोस् न भनेको क्या।
ए त्यस्तो पो, ए ल हुन्छ, ढोका खोलै राखिदिनुहोस् न, म यहाँ भइहाल्छु नि।
हुन्छ।
यो होटल अलिक पुरानो भएर के के आवाज आएको जस्तो लागेको मात्र हो, त्यस्तो केही पनि छैन, डराउनु पर्दैन, ढुक्क भए हुन्छ।
ए हुन्छ नि त, त्यसो भए जानुहोस् न त, रात पनि पर्यो, अब म पनि सुत्छु।
हुन्छ सुत्नुहोस् न त, म बस्दिउँला एकछिन यहीँ।
ए होइन होइन, तपाईँ जानुहोस्, म सुत्छु।
ओके त्यसो भए गुड नाइट। केही पऱ्यो भने चाहिँ खबर गर्नु है त।
अरे, तपाईँ भित्र कसरी आउनुभयो? ढोका त बन्दै छ त। म चाहियो भनेको होइन त। ल, म हाजिर छु। को? त केटा मान्छेहरू सब एउटै हो। एक्ली केटी तिमीहरूलाई देख्नै हुन्न होइन? ल आइज, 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 आइज।